सबैजनालाई नमस्कार। र आजको भिडियोमा मैले हजुरहरूको लागि मेलबम किरा कसरी पाल्ने भनेर पार्ट 1 एकदम सुरुदेखि हजुरहरूलाई पुरै डिटेल जानकारी दिँदैछु। र मैले www.liveanimal.com बाट चाहिँ यो किरा मगाएको थिएँ र यो किरा अहिले चाहिँ आइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले कस्तो प्याकिङ गरेर पठाएको छ यिनीहरूले भनेर पनि मैले हजुरहरूलाई देखाउँछु। यहाँनिर सर मैले यो काट्दैछु र यहाँनिर सबै कुराहरू रेडी पारिसकेको छु मैले, हैन। र यसको प्याकिङ चाहिँ बबालै गरेर पठाएको रहेछ योचोटि, हेर्न सक्नुहुन्छ यी। र यहाँनिर यसभित्र चाहिँ यस्तो खाले यी खाली छ र यहाँनिर चाहिँ किराहरू सर पुरै बाँधेर प्याकिङ गरेर प्लास्टिकमा चाहिँ पठाएको छ र 1000 पिस भनेर मगाएको थिएँ मैले। र यसरी चाहिँ यहाँनिर अब ओट्स, सबैभन्दा पहिला सुरु ओट्स चाहिन्छ। ओट्स के हो र भनेर सोध्नुभएको थियो। यो भनेको गहुँको चिउरा, हेर्न सक्नुहुन्छ यो गहुँको चिउरा बजारमा जुनसुकै ठाउँमा पनि पाइन्छ। र यसलाई चाहिँ अलिकति हजुरहरूले यो मजाले यो गहुँको चिउरा चाहिँ यसरी लिनुहोस्, अलिकति पातलो खाले भयो भने धेरै राम्रो। यो चिउरा अलिकति थोरै महँगो छ है, अलिकति महँगो भन्नाले लाइक पैसा चाहिँ राम्रै परिरहेको हुन्छ यसलाई। 200 300 रुपियाँ 400 रुपियाँ किलोसम्म भन्ने गर्छ बजारहरूमा। तपाईहरुले ठिक्क खाले क्वालिटीको चाहिँ किन्दा हुन्छ, एकदमै ह्युज राम्रो खाले क्वालिटीको किन्नु पर्दैन। र यसलाई चाहिँ अलिकति मसिनो गराउने यी सर र अलिकति पिसेर बाक्लो भए नि हुन्छ, अलिकति मसिनो गराउँदा खासै फरक पर्दैन। यहीँ यसरी पिसेर चाहिँ मैले मसिनो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र यसैमा चाहिँ अब हामीले यो किरा जुन आएको किरा छ यो किरालाई चाहिँ यसैमा छोड्छौँ। र पार्ट 1 पार्ट 2 भनेर पहिला पनि बनाएको थिएँ मैले, हेर्नु होला। यदि त्यो तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको अन्तिममा ठ्याक्कै पार्ट 1 पार्ट 2 भनेर आउँछ। र यो किराहरू चाहिँ कसरी यहाँ पठाइदिएको छ भन्दा ठ्याक्कै हेर्नु त, प्लास्टिकमा ऱ्याप गरेर यहाँभित्र जालीवाला नेटमा ऱ्याप गरेर कागजहरू राखेर यसरी चाहिँ ट्याक्क साइजको किराहरू चाहिँ यहाँ आइसकेको छ, मेरो हातमा परिसकेको छ। र यसलाई चाहिँ अब हामीले के गर्छौँ भन्दा यही ओट्समा चाहिँ छोडिदिन्छौँ। हेर्न सक्नुहुन्छ यी एकदम सामान्य मेथड छ, ओट्समा मजाले यसरी चाहिँ छोडिदिने। ओट्स भनेको तपाईँको मैले भने नि गहुँको चिउरा सजिलैसँग किराना पसलहरूमा त्योहरूमा सजिलैसँग पाउँछ है त। यो यिनीहरूले यो गहुँ पाउने बित्तिकै यहाँ जान्छ।
र यिनीहरू एकदमै लामो सफर गरेर आएको हुन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ प्रशस्त मात्रामा खाना चाहिँ दिनपर्छ साथीहरू। यिनीहरूलाई खाना दिनको लागि चाहिँ मैले अब सर र यिनीहरूलाई अलिकति डिहाइड्रेट, पानीको मात्रा एकदमै कम भएको हुन्छ, दिउँसभरि यिनीहरू ट्रान्सपोर्टमा चाहिँ आएको थियो अनि यिनीहरूको चाहिँ जुन पानीको मात्रा शरीरमा अलिकति कम भएको भएर अब मैले तुरुन्त यिनीहरूकै लागि अर्को एउटा खानेकुरा चाहिँ दिँदैछु। तर त्योभन्दा पहिला अलिकति ओट्स भनेको यो ठ्याक्कै हजुरको चाहिँ गहुँको चिउरा भनेर भन्ने गरिन्छ। बजारमा सजिलैसँग नेपाली मार्केटहरूमा जहाँ पनि पाउँछ। र यो नेपालमा चाहिँ एक दुईजना किसानहरूले पाल्नुभएको छ र मैले भिडियो पनि बनाइदिएको थिएँ। यही भिडियोको अन्तिममा हजुरहरूले त्यो किसानको सम्पर्क नम्बर पनि पाउनुहुन्छ। यो यसरी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मैले खाना दिइसकेको छु। र अब यसलाई चाहिँ ठ्याक्कै यिनीहरू एकदमै भोकाएर आएको हुन्छ, त्यही भएर अब मैले के गरेँ भन्दाखेरि यहाँनिर यो काँक्रामा अलि पानीको मात्रा हुन्छ नि त, अनि त्यही भएर मैले अब काँक्रा यिनीहरूलाई चाहिँ अलिकति पानीको मात्रा परिपूर्ति होस् भनेर यो काँक्रा चाहिँ खान दिँदैछु। हेर्नु यी सर, किन यो धेरै लामो सफर यिनीहरू चाहिँ गरेर आएको हुन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ पानीको मात्रा परिपूर्ति गराउनु पर्ने हुन्छ। जस्तो हजुरहरूले पनि अर्को के दिन सक्नुहुन्छ भने बन्दाकोपीको जुन बोक्रा हुन्छ त्यो बोक्रा दिन सक्नुहुन्छ हैन। अनि यही अब काँक्रा पनि दिन सक्नुभयो। अब यो दिइसकेपछि के हुन्छ भन्दा यिनीहरूले मजाले खान्छन् र यो पानीको मात्रा यिनीहरूले चाहिँ यति धेरै खान्छ। यो बिहान मैले हजुरहरूलाई देखाउँछु यसको रिजल्ट कति खाए भनेर, हेर्नु होला। यहाँनिर यिनीहरू यो सङ्केत पाउने बित्तिकै अब आइहाल्छ यिनीहरू खानालाई। यो किरा विशेष गरी कुखुराहरूलाई, कुखुरा पालनमा दानाको रूपमा, हाँसलाई दानाको रूपमा हैन, माछालाई दानाको रूपमा र मान्छेहरूले जस्तो प्रोटिनहरू खानको लागि पनि यसैको प्रयोग गरेको पनि पाइन्छ। यही जुन किराको प्रयोग गरेको पनि पाइन्छ विभिन्न देशहरूमा र नेपालमा चाहिँ भर्खरै आउने क्रम जारी छ यसको। र अरू यसलाई चाहिँ अब यो काँक्राहरू खाँदै गरेको चाहिँ मैले अहिले हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। र ओट्स सँगसँगै हजुरहरूले यसरी ब्रेड पनि राखिदिँदा हुन्छ।
यिनीहरूले ब्रेड पनि एकदमै मजासँग रुचाएर खाने गर्छन्। मैले हजुरहरूलाई देखाइदिन्छु, यो यिनीहरू जम्मा बसेको अहिले हेर्नुहोला। मजाले ब्रेड यसरी ठाउँ ठाउँमा राखिदिनु भयो भने यिनीहरूले पानीको मात्रा हेर्नु त, यहाँ खान थालिसक्यो नि त, देख्नुभयो। ए यिनीहरू चाहिँ अब यिनीहरू एकदमै प्यासो भएको छ कि, यानि कि तिर्खा लागेको छ, अनि त्यही भएर यिनीहरूले यी खान थालिसक्यो। हेर्नु त पानीको मात्रा, यी यिनीहरूले आफ्नो शरीरमा पानीको मात्रा कम भएको छ नि त धेरै ट्राभल गर्दाखेरि, अनि यिनीहरूले यसरी उत्तिखेर हजुरहरूले नि यसरी यो चिजहरू खान दिनुपर्छ। र अब आउने दिनहरूमा मैले यसको कसरी वृद्धि विकास गर्ने, के गर्ने, यो सबै जानकारी दिनेछु, हेर्न नबिर्नुहोला। र नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसरी नै आउने दिनहरूमा अरू जानकारीहरू दिनेछु है त।
ल यहाँनिर हेर्नु त है, मैले जुन राखिदिएको हिजो राखिदिएको कुकुम्बर थियो नि, यो कुकुम्बर यिनीहरूले खाएर भ्याइसके। यी यति मजाले चाहिँ खाने गर्छन् यिनीहरूले। यहाँ पनि यो लगभग लगभग यिनीहरूले यी सबै खाइसके। यिनीहरू जस्तो एउटा ठाउँदेखि अर्को ठाउँमा पठाउँदाखेरि चाहिँ एकदम डिहाइड्रेट भएको हुन्छ, अनि यिनीहरूलाई प्रशस्त मात्रामा खानेकुराहरू चाहिँ दिनुपर्छ। यो चाहिँ यिनीहरूको भाग एक भयो। सामान्य ल्याउने, ल्याइसकेपछि ओट्समा राख्ने, अलिअलि ब्रेड राख्ने, अलिअलि कुकुम्बर यानि कि काँक्राहरू, यो आइटम फर्सी पनि दिन मिल्छ। र त्यसरी चाहिँ यिनीहरू अब बिस्तारै हुर्किँदै जान्छ। अनि अरू कुराहरू मैले देखाउँछु है त हजुरहरूलाई।